Hello guys, welcome back to my YouTube channel. फेरि पनि सम्पूर्णलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु, साथै नमस्कार, जय गोर्खा, जय नेपाल भन्न चाहन्छु। पक्कै पनि साथीहरू, भिडियोको टाइटल हेरेर तपाईँले गेस गरिसक्नुभयो के को विषयमा चाहिँ मैले आज तपाईँहरूको लागि भिडियो बनाउँदैछु भनेर। पक्कै पनि साथीहरू, भिडियो अति इन्ट्रेस्टिङ छ र अति जानकारीमूलक छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न भने नभुल्नुहोला, किनकि यस्तै यस्तै भिडियो हेर्नु छ भने तपाईँले सब्सक्राइब गरे बापत तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ र तपाईँले जानकारी हासिल गर्न सक्नुहुन्छ। साथीहरू, पक्कै पनि यो चाहिँ अति खुसीको कुरा पनि छ। तपाईँहरूले विगत 6 महिना, एक सालदेखि, एक वर्षदेखि तपाईँले 8 पे कमिसनको चर्चा भारतमा जो चाहिँ सरकारी गभर्मेन्ट यानि कि कर्मचारीहरू हुनुहुन्छ, यसमा इन्डियन आर्मी सर्भिङ पर्सन र रिटायर साथसाथमा उहाँका फ्यामिलिजहरूको लागि एउटा खुसीको कुरा हो। साथीहरू, 7 पे कमिसनको अवधि खतम हुन आँट्यो। 8 पे कमिसन 2026 जनवरीदेखि लागू हुँदैछ। यो सरकारले एनाउन्समेन्ट गरिसकेको छ। यति मात्र हो कि कहिलेदेखि चाहिँ 8 पे कमिसनको बेनिफिट पाउँछ भनेर सबैको चासो रहेको छ। तर ढुक्क हुनुहोस्, 8 पे कमिसनको बेनिफिट 2026 जनवरीदेखि नै तपाईँले पाउनुहुन्छ र यदि 2027मादेखि लागू भयो भने पनि तपाईँको एरियर चाहिँ जनवरी 2026बाट नै तपाईँले 8 पे कमिसनको एरियरसँगै तपाईँले बेनिफिट पाउनुहुन्छ। यो चाहिँ ढुक्क हुनुहोस् साथीहरू। र यो चाहिँ स्पेसल्ली जो सर्भिङ पर्सन र रिटायर्ड पर्सन इन्डियन आर्मीबाट भूतपूर्व हुनु भइसकेका हाम्रो अग्रजहरूको लागि चाहिँ र उहाँका परिवारहरूको लागि चाहिँ अति खुसीको कुरा हो। तपाईँहरूले सुनिराख्नु भएको होला हैन, इन्डियाको न्युज च्यानलहरू जताततै हैन, कतिपय राम्रा पनि न्युजहरू आइरहेका छन्, कतिपयले भ्रम पनि पिटिरहेका छन् र कतिपयले मलाई पनि भन्नुहुन्छ हैन, तपाईँहरूले भन्नुहुन्छ यो पनि मोदीको हैन क्याबिनेटमै बसेर आएको रहेछ भन्ने खालको कुरा पनि गर्नुहुन्छ। तर त्यस्तो खालको कुरा चाहिँ नगर्नुहोला। म कोही कुनै मोदीको क्याबिनेट या त फाइनेन्स मिनिस्टरको चाम्चे, म त्यस्तो केही पनि होइन। मैले पनि धेरै न्युज च्यानलबाट चाहिँ निकालेर हैन, धेरै अध्ययन गरेर चाहिँ यति चाहिँ हुन्छ भनेर चाहिँ तपाईँहरूलाई मैले राम्रो जानकारी होस्, तपाईँहरूले चाहिँ यो जानकारी जो पनि एक्स सर्भिसम्यानहरू हुनुहुन्छ हैन, हाम्रो दाजुभाइहरू, नेपाली दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूले पाओस् भनेर चाहिँ म दुःख गरेर भए पनि अलिकति टाइम निकालेर स्टडी गरेर भिडियो बनाउने गर्छु साथीहरू। र 7 पे कमिसनमा चाहिँ जुन भूतपूर्व सैनिक र सर्भिङ पर्सन्सहरूलाई चाहिँ इन्डियन आर्मीका विशेष गरी र अन्य पनि छन्, भारतमा रहेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, कतिपय गभर्मेन्ट सर्भिसमा जब गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ। 7 पे कमिसनमा डिए मर्ज गरेर चाहिँ जो बेसिक पे दिएको थियो र यसपालि फिलहाल चलेको 58%, 55बाट 3% बढेर 58% महँगी भत्ता दिँदैछ र जनवरी 2026मा चाहिँ अझै 3% बढेर चाहिँ 61% चाहिँ हुने सम्भावना छ। किनकि 3-3% या 4% नै बढ्यो भने जनवरी 2026मा 62% हुन्छ, होइन भने 61% चाहिँ कन्फर्म हुने चान्सेस छ साथीहरू। महँगी डे बाई डे कुनै पनि ठाउँमा होस् बढेको बढेकै हुन्छ, त्यसले गर्दाखेरि डिए नबढ्ने कुरा हुँदैन, महँगाई भत्ता नबढ्ने कुरा हुँदैन। सो 61%को दरले चाहिँ त्यतिखेर 8 पे कमिसन पनि 2000 जनवरीदेखि 2026 जनवरीदेखि लाग्छ भनेर गभर्मेन्टले, इन्डियन सरकारले चाहिँ एनाउन्समेन्ट गरिसकेको कुरा हो। त्यसले गर्दाखेरि बेनिफिट 2026 जनवरीदेखि नै पाउँछ, तर डिए मर्ज हुन्छ हुँदैन त्यो हेर्न बाँकी नै छ साथीहरू। र तपाईँलाई थाहा छ 7 पे कमिसनमा चाहिँ जुन चाहिँ फिटमेन्ट फ्याक्टर 2.57 थियो हैन, र यसपालि इन्डियाका विभिन्न विज्ञहरूले है र विभिन्न ठुल्ठुला न्युज च्यानल र मिडियाहरूले पनि तिनवटा फिटमेन्ट फ्याक्टरको कुरा र चर्चा चलिरहेको छ, जुन चाहिँ एउटा चाहिँ लास्ट 1.92 हो हैन, 1.92 फिटमेन्ट फ्याक्टर हो, अर्को छ 2.08 र अर्को छ 2.57। र यी तीन मध्येमा म कुनै सबभन्दा 1.92 यानि कि अहिले विज्ञहरूले पनि एट पे कमिसनमा चाहिँ सरकारले 1.92 को फिटमेन्ट फ्याक्टरको आधारमा चाहिँ बेसिक पे निर्धारण गर्छ भनेर चाहिँ भनिरहेका छन्। त्यसले गर्दाखेरि योभन्दा कम चाहिँ सरकारले गर्दैन हैन भनिरहेका छन् र गर्दैन पनि होला, किनकि महँगाई चरम बिन्दुमा पुगिसकेको छ। सो एक्सपेक्टेसन चाहिँ 1.92 नै छ र 1.92 फिटमेन्ट फ्याक्टर सरकारले निर्धारण गर्यो भने चाहिँ तपाईहरुको बेसिक पे र बेसिक पेन्सन कति चाहिँ बन्छ एट पे कमिसनमा, त्यसको बारेमा चाहिँ म तपाईहरुलाई डिटेलमा जानकारी दिँदैछु। ध्यान दिएर भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, पक्कै पनि तपाईहरुलाई फाइदामन्द नै हुनेछ र तपाईहरुलाई धेरै जानकारी मिल्नेछ। र आफै पनि यो फिटमेन्ट फ्याक्टरको आधारमा चाहिँ आफ्नो बेसिक पेन्सन जुन अहिले 7 पे कमिसनमा तपाईले पेन्सन लिँदै हुनुहुन्छ, चाहे तपाई भूतपूर्व सैनिक हो या त वार विडो हो या त उहाँको परिवारहरू हुनुहुन्छ है, आश्रित परिवारहरू, डिपेन्डेन्ट परिवारहरूले पेन्सन लिँदै हुनुहुन्छ, तपाई खुद पनि हिसाब गर्न सक्नुहुन्छ एट पे कमिसनमा चाहिँ मेरो बेसिक पेन्सन चाहिँ कति चाहिँ बन्ने रहेछ भनेर। सो म ढिला नगरिकन तपाईहरुलाई 1.92 फिटमेन्ट फ्याक्टर यो अनुसार सबभन्दा यो चाहिँ सबभन्दा कम फिटमेन्ट फ्याक्टरको आधारमा, अब 2.08 र 2.57 को म कुरा गर्दिनँ, 2 पोइन्ट हुनसक्छ, 2.08 को आधारमा पनि सरकारले फिटमेन्ट फ्याक्टर लागू गर्न सक्छ, 2.57 पनि लागू गर्न सक्छ, यो चाहिँ सरकारमाथि डिपेन्ड छ। तर विज्ञहरूले भनेको आधारमा 1.92 र सबै ठुल्ठुला न्युज च्यानलहरूले पनि यही चर्चा चलिरहेको छ। त्यसले गर्दाखेरि म 1.92 को आधारमा चाहिँ यदि फिटमेन्ट फ्याक्टर बन्यो भने तपाईँको पेन्सन र बेसिक पेन्सन र तपाईँको सर्भिङ पर्सन हुनुहुन्छ भने तपाईँको स्यालेरी चाहिँ कति चाहिँ एट पे कमिसनमा बढ्छ, म त्यसको बारेमा जानकारी दिन गइरहेको छु साथीहरू। इक्जाम्पलको लागि फर इक्जाम्पल जेसिओस हैन, इन्डियन आर्मीको जेसिओस र अफिसर ऱ्याङ्क जुन अधिकारी ऱ्याङ्क छ उहाँहरूको मिनिमम बेसिक पे 50,000 देखि माथि नै हुन्छ, अप जान्छ, माथि जान्छ। सो म 50,000 भन्दा माथि या 35 टु 40,000 को बिचमा जो बेसिक पे थाप्ने जुन चाहिँ सरकारी इन्डियन गभर्मेन्टको कर्मचारीहरू, त्यसमा कुनै पनि भारतमा बस्नुभएका नेपाली दाजुभाइहरू टिचरहरू हुनुहोला र कुनै पनि सेक्टरमा गभर्मेन्ट जब गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि पनि हो र नेपालमा बस्नुभएका हाम्रा भूतपूर्व सैनिक र उहाँको परिवारहरूको लागि पनि यो जानकारी हो। यदि 35 टु 40 हजारको बेसिक पेन्सन तपाईले लिँदै हुनुहुन्छ भने, बेसिक पे तपाईको छ भने है, सरी बेसिक पेन्सन हैन, पेन्सनरको म अहिले एकछिनमा कुरा गर्छु। र 50,000 देखि माथि जो जेसिएस अफसरले तपाईले बेसिक पे लिँदै हुनुहुन्छ या 35 टु 40 हजारको बिचमा अन्य सरकारी कर्मचारीहरूले तपाईको बेसिक पे लिँदै हुनुहुन्छ भने एट पे कमिसनमा चाहिँ कति चाहिँ बन्न जान्छ, म त्यो कुरा चाहिँ तपाईहरुलाई डिटेलमा जानकारी दिन गइरहेको छु। जस्तै कि इक्जाम्पलको लागि 50,000 बेसिक पे तपाईको छ भने 1.92 फिटमेन्ट फ्याक्टर यदि सरकारले लागू गर्यो भने चाहिँ 96,000 तपाईको सिधै एट पे कमिसनमा बेसिक पे बन्न जान्छ। यसमा सैनिकहरूको लागि, सोल्जरहरूको लागि, इन्डियन आर्मीहरूको लागि चाहिँ मिलिट्री सर्भिस पे फेरि अलग्गै छ। मिलिट्री सर्भिस पे 5,200 छ, त्यसको पनि फिटमेन्ट फ्याक्टर 1.92 लागू गर्यो भने फेरि उहाँहरूको अझै 10,400 रुपियाँ एमएसपी बन्न पुग्छ। फेरि स्यालेरी, बेसिक स्यालेरीले हाइक अझै माथि लिइहाल्छ। र जसको बेसिक पे 52,000 अहिले सर्भिङ पर्सनहरूले लिँदै हुनुहुन्छ भने तपाईँहरूले 1.92 को फिटमेन्ट फ्याक्टरले चाहिँ 99,840 40, 99,840 840 रुपियाँ तपाईँको 8 पे कमिसनमा सिधै तपाईँको बेसिक बन्न जान्छ। र जसले बेसिक पे अहिले 56,000 थाप्दै हुनुहुन्छ, लिँदै हुनुहुन्छ भने 1.992 को फिटमेन्ट फ्याक्टरको आधारमा चाहिँ 1,07,520 रुपियाँ तपाईँको स्यालेरी बन्न जान्छ, 8 पे कमिसनमा बेसिक पे बन्न जान्छ है। र मैले एमएस मिलिट्री सर्भिस पेको यहाँ कुरा गरेको छुइनँ, मिलिट्री सर्भिस पेको फेरि अलग्गै हुन्छ, योभन्दा धेरै नै तपाईँको बेसिक पे पुग्न जान्छ तपाईँको। र अब आउँ जसले 40,000 बेसिक पे लिँदै हुनुहुन्छ र 1.92 को फिटमेन्ट फ्याक्टरले चाहिँ तपाईँको 8 पे कमिसनमा 76,800 रुपियाँ चाहिँ तपाईँको बेसिक पे बन्न जान्छ। यसमा पनि मिलिट्री सर्भिस पे लागू छ, जो पनि स्पेसल सर्भिङ सोल्जरहरू हुनुहुन्छ इन्डियन आर्मीमा है, उहाँहरूको लागि हो। र यो जति पनि मैले हिसाब गरिरहेको छु, जो पनि पैसाको जुन हिसाब दिइरहेको छु, यो चाहिँ इन्डियन करेन्सीमा मैले भनेको है, यो नेपाली करेन्सीमा मैले भनेको होइन, इन्डियन करेन्सी यानि कि आइसीमा हिसाब गरेको, तपाईँले आफै नेपालीमा कन्भर्ट गर्न सक्नुहुन्छ। र जसको बेसिक पे 35,000 छ, अहिले मिनिमम एकजना हवलदार को बेसिक पे 29,000देखि 40,000 45,000सम्म छ एकजना हवलदारको इन्डियन आर्मीमा, त उहाँहरूको लागि यो लागू छ। जसको 35,000 बेसिक पे छ, 1.92 फिटमेन्ट फ्याक्टरले चाहिँ 8 पे कमिसनमा 67,200 रुपियाँ बेसिक पे बन्न जान्छ। र जसको बेसिक पे 38,000 छ, फिटमेन्ट फ्याक्टर 1.92ले चाहिँ 8 पे कमिसनमा 72,960 रुपियाँ चाहिँ आइसी बेसिक पे मात्र बन्न जान्छ। मिलिट्री सर्भिस पे यसमा एड हुन्छ साथीहरू है, यो चाहिँ मिनिमम बेसिक पे भनेको मैले। र अब आउँछु म पेन्सनरहरूको लागि। जति पनि नेपालमा बस्नुभएका भूतपूर्व सैनिकहरू होस् या इन्डियामा बस्नुभएका हाम्रा भूतपूर्व गोर्खा सैनिकहरू, साथै नेपालमा रहनुभएका उहाँका डिपेन्डेन्ट्सहरू, परिवारहरू र इन्डियामा रहनुभएका डिपेन्डेन्ट्स या परिवारहरू या वार विडोहरूले पेन्सन, बेसिक पेन्सन कति लिँदै हुनुहुन्छ, कति चाहिँ बन्छ तपाईँहरूको 8 पे कमिसनमा चाहिँ पेन्सन भन्ने कुरा म अहिले यहाँ भनिरहेको छु। बेसिक है, बेसिक पेन्सनको कुरा गर्दैछु। जस्तै कि अहिले बेसिक पेन्सन 19,000 जसले लिँदै हुनुहुन्छ हैन, 7 पे कमिसनमा 19,000 जसले थाप्दै हुनुहुन्छ, फिटमेन्ट फ्याक्टर 1.92 को दरले यदि 8 पे कमिसनमा तपाईँले चाहिँ 36,780 रुपियाँ तपाईँको 8 पे कमिसनमा बेसिक पेन्सन बन्न जान्छ तपाईँहरू है। र जसले 18,000 बेसिक पेन्सन तपाईँको बन्दैछ 7 पे कमिसनमा भने 8 पे कमिसनमा 1.92 फिटमेन्ट फ्याक्टरको दरले चाहिँ 34,560 रुपियाँ तपाईँको पेन्सन, बेसिक पेन्सन बन्छ साथीहरू। जसको 20,000 छ तपाईँको बेसिक पेन्सन 20,000 हुनेको चाहिँ 1.92 फिटमेन्ट फ्याक्टरले 38,400 रुपियाँ आइसी तपाईँको बेसिक पेन्सन बन्न जान्छ 8 पे कमिसनमा। जसले 22,000 बेसिक पेन्सन अहिले चाहे नेपाल हो चाहे इन्डियामा हो, यो चाहिँ आइसीमा मैले भनिरहेको छु, बेसिक पे 22,000 छ भने तपाईँको 8 पे कमिसनमा तपाईँको सिधै 42,240 रुपियाँ बन्न जान्छ साथीहरू। र जसको बेसिक पेन्सन 24,000 अहिले लिँदै हुनुहुन्छ भने उहाँहरूले चाहिँ 8 पे कमिसनमा 46,082 रुपियाँ सिधै आइसी बेसिक पेन्सन थाप्नुहुन्छ साथीहरू। हर महिना आउँछ उहाँहरूको पेन्सनमा है साथीहरू। र अब जसले पनि बेसिक पेन्सन 26,000 लिँदै हुनुहुन्छ भने 1.92 को फिटमेन्ट फ्याक्टरको दरले 49,920 रुपियाँ सिधै तपाईँको पेन्सन बन्न जान्छ 8 पे कमिसनमा। र जसको बेसिक पेन्सन 28,000 छ, 28,000 छ भने तपाईँको फिटमेन्ट फ्याक्टर 1.92 को दरले 53,760 रुपियाँ 8 पे कमिसनमा तपाईँले पाउनुहुन्छ बेसिक पेन्सन। यसमा डिए बढ्दै जान्छ हैन, डिए मर्ज गर्यो भने डिए फेरि 0 देखि सुरु हुन्छ। यदि डिए मर्ज भएन भने तपाईँको फेरि डिए पनि यसमा इन्क्लुड हुन्छ, फेरि basic plus in basic pension into DA हुन्छ, आफै हिसाब गर्न सक्नुहुन्छ तपाईँहरूले। र यो तपाईँको बेसिक पेन्सन चाहिँ कसरी बन्छ भन्दाखेरि चाहिँ जो चाहिँ इन्डियन गभर्मेन्टले निर्धारण गरेको जुन फिटमेन्ट फ्याक्टर छ त्यो आधारले चाहिँ तपाईँहरूको बेसिक पेन्सन बन्न जान्छ। जस्तै कि इक्जाम्पलको लागि तपाईँको अहिले बेसिक पेन्सन कति लिँदै हुनुहुन्छ, कति आउँदैछ सेभेन पे कमिसनमा। र सरकारले जस्तै तपाईँको फिटमेन्ट फ्याक्टर लागू गर्छ, जस्तै कि मैले अघि तिनवटा फिटमेन्ट फ्याक्टर भने, 1.92 सबभन्दा लास्ट फिटमेन्ट फ्याक्टर र बिचको 2.08 र लास्टको फर्स्ट सबभन्दा अलिक ज्यादा फिटमेन्ट फ्याक्टर 2.57, जस्तै कि सेभेन पे कमिसनमा 2.57 को दरले दिएको थियो। सरकारले जति फिटमेन्ट फ्याक्टर निर्धारण गरेको छ, तपाईँको बेसिक पेन्सन अहिले जुन थाप्दै हुनुहुन्छ सेभेन पेमा, त्यसलाई इन्टु 1.92 फिटमेन्ट फ्याक्टर क्यालकुलेटरमा दबाउनु भयो भने तपाईँको बेसिक पेन्सन एट पे कमिसनमा जति आउँछ क्यालकुलेटरमा त्यति नै तपाईँले बेसिक पेन्सन पाउनुहुन्छ एट पे कमिसनमा। मैले भनेको कुरा बुझ्नुभयो होला। जस्तै कि तपाईँको अहिले बेसिक पेन्सन जति छ त्यसमा मल्टिप्लाई 1.92 फिटमेन्ट फ्याक्टर, सबभन्दा कम फिटमेन्ट फ्याक्टर क्यालकुलेटर लगाएर दबाउनु भयो भने जति निक्लिन्छ त्यो चाहिँ एट पे कमिसनमा तपाईँको बेसिक पेन्सन हो साथीहरू। कुरा बुझ्नुभयो होला। र एट पे कमिसनमा चाहिँ सबैभन्दा बढी फाइदा चाहिँ ओआरओपीको पेन्सन नर्सहरू जो हुनुहुन्छ, ओआरओपीको फाइदा जसले लिँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै नै फाइदा हुन्छ साथीहरू है। र तपाईँको फिटमेन्ट फ्याक्टर 1.92 नै किन भनेको हो भने यसमा दुई तिनवटा फिटमेन्ट फ्याक्टरहरू मैले अघि भनिसकेको छु। त्यसमा चाहिँ सबभन्दा कम फिटमेन्ट फ्याक्टर भनेको 1.92 नै हो र सरकारले यो फिटमेन्ट फ्याक्टर लागू गर्ने प्रबल सम्भावना छ, किनकि ठुल्ठुला विज्ञहरूले पनि यो सबै कुरा अनुसन्धान गरेर नै भनिरहेका छन्। त्यसले गर्दाखेरि सायद सरकारले 1.92 नै धेरै त दिँदैन होला, 2.08 दियो भने अझ तपाईँको पेन्सन त्रिपल पुग्न जान्छ साथीहरू, र तपाईँको बेसिक पे र बेसिक पेन्सन त्रिपल एट पे कमिसनमा पुग्न जान्छ। त्यसले गर्दाखेरि सरकारले निर्धारण गर्ने सम्भावना चाहिँ 1.92 हो। त्यसले गर्दाखेरि तपाईँहरूको लागि यो 1.92 को दरले चाहिँ मैले यो हिसाब गरेर तपाईँहरूलाई सुनाएको हो। र जरुर तपाईँहरू चिन्ता नगर्नुहोस्, एट पे कमिसन सरकारले एनाउन्स 26 जनवरी 2026 को जनवरीदेखि नै पाउँछ भनेर एनाउन्स गरिसकेको छ। तर लागू हुनु नहुनु आफ्नो ठाउँमा छ, तर 27मा होस् चाहे 28मा लागू होस्, तर तपाईँले एरियर समेत एट पे कमिसनको तपाईँको बेसिक पाउनुहुन्छ साथीहरू। यसमा निर्धक्क भएर बस्नुहोस्। र फाइभ पे कमिसनमा पनि पाएको थियो र सिक्स पे कमिसनमा पनि एरियरसँगै दिएको थियो, त्यो कोही दुईमा छैन साथीहरू। हस्त साथीहरू, मैले जानकारी दिनुपर्ने यति नै थियो, तपाईँहरूलाई कुरा बुझ्नुभयो होला। र फेरि पनि भन्छु, यस्तै यस्तै जानकारीहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानलसँग जोडिन सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गर्नुभयो भने चाहिँ तपाईँकोमा मोबाइलमा चाहिँ नोटिफिकेसन चाँडै आउँछ, जो पनि भिडियो अपलोड हुन्छ तपाईँले आसानी तरिकाले हेर्न सक्नुहुन्छ र तपाईँले यस्तै जानकारी लिन सक्नुहुन्छ भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त, जय गोर्खा, जय नेपाल।